सबैजना जानु। गुटुमुटु नाइट।
ल टी सर्ट भनेर टी सर्ट त काट्या हो मैले।
तिमीहरूले गर्दा सुस्मिता रिसाइसक्यो यार।
के भन्नुभएको
मैले त मजाक मात्रै गरिरहेको थियो, सुस्मिता खत्रै रिसाइसकेछ।
हामीले?
तिमीहरू जाऊ त, तिमीहरू भटाभट जाऊ, हामीलाई पनिसमेन्ट चाहिएन, तिमीहरू जाऊ आफ्नो घरमा गएर भात सात पकाएर खाऊ।
नरिसाउनु न तपाईँ, यस्तो राम्रो मान्छे रिसाउँदा कस्तो मनै चुवासै हुन्छ।
साला जेठी सासूले पट्याउनु खोजिरहेको छ मलाई यहाँ।
के भगवान्
नेपालमा यस्तो हुन्छ? सुस्मिता,
हजुर।
जुना को अरे तिम्रो?
दिदी।
भनेर।
कोला कोला कोला, पाप नलागोस् है भगवान्। के भयो?
के भएको? कोला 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 कोला।
साला नेट बन्द गर्नुपर्ने बेला भयो यार। केही भएको होइन,
नेट बन्द गर्ने बेला भयो कि बत्ती
त्यही कुरा सुन्न नसकेर नेट चाहिँ हो। बत्ती त आज बन्द हुन्न,
खुलेरै?
खुलेर हो। भोलि छुट्टी हुन्छ नि त, सन्डे हाम्रो छुट्टी हुन्छ। अब छुट्टी छैन भने त्यो अब 12-1 बजीसम्म हल्ला गरेर भने त जसलाई पनि रिस उठ्छ नि त। 6 बजी ड्युटी जानु परेको हुन्छ, 4 बजी ड्युटी जानु परेको हुन्छ, जसलाई पनि रिस उठ्छ। आज छुट्टीको दिन चाहिँ कसैले पनि त्यो अङ्गा भङ्गा हुन्न क्या।
हुन्न हुन्न। अनि आँखा तपाईँ आँखा चाहिँ बोल्दाखेरि चाहिँ यस्तो गराउनु पर्ने।
यतिखेर एउटा कुरा तपाईँले पनि सम्झिनु के, छुट्टीको दिन एउटा गर्लफ्रेन्ड लिएर बस्नुपर्ने दिन हो मेरो आज। साला आफै पनि कन्फ्युज छ कुन चाहिँ गर्लफ्रेन्ड हो भनेर। जेठी सासु पनि ठिकै छ।
के भनिन्छ थाहा छ तपाईँलाई? त्यस्तोलाई के भनिन्छ थाहा छ? म भनिदिउँ, सर्टकटमा भनिदिउँ।
हजुर भन्नुहोस् न।
रन्डो रन्डो।
मलाई अस्ति नै थाहा थियो जुनाले, मलाई अस्ति नै अलिअलि लिङ्क चाहिँ थाहा थियो कि जुनाले मलाई पट्याउँछ एक दिन भनेर।
यसरी यसरी पटाउँदै राख्छु तपाईँलाई म मनको। अनि तपाईँ चाहिँ के खुल्ला ठाउँमा आनन्दले बस्ने त्यस भए?
सबै ठाउँमा बसेर चित्त बुझेर बाहिर निस्केको मान्छे हो म, कहीँ पनि बस्न मन छैन।
अनि पट्टिन खोज्यो भन्दैमा पट्टिने आफू?
अँ के छ्या छ्या, कस्तो नराम्रो त।
पहिला
पिट्टा खानु मन लागेको छ तपाईँलाई?
पहिला पहिला त्यसरी केटीहरूले ऊ देखाउँथ्यो कि नखरा नखरा भन्छ यसलाई गरेर, त्यसलाई बाल लिँदैन आजकल केटाहरू।
पिट्टा खानु मन लागेको थियो? पिट्टा खानु मन लागेको थियो?
एउटा कुरा मैले त झन् बालै गर्दैन, जोसुकै होस्।
त्यही नगरेको भएर त बेला बेलामा चित्त दुखाउनुहुन्छ त अनि।
हजुर
तपाईँ पट्याउनु लाग्यो भने पट्टिने, पिटे खान खोजेको।
है, पहिला स्वर मिलाएर आउनुहोस्, आफ्नो स्वर बनाएर आउनुहोस्, भन्नुहोस् त।
मैले छोराछोरी दुवैले माया गर्छु, माया।
पट्याउन खोज्यो भन्दैमा अनि आफू पट्टिने, पिटे खान खोजेको, पिटे खान मन लागेछ होइन? मेरो मायामा के साह्रो कमी भएछ, के पुगेन?
तिम्रो मायामा धेरै कमी छ, कुनैमा नुन पुगेको छैन, कुनैमा खुर्सानी पुगेको छैन, कुनैमा त्यो मसलै पुगेको छैन।
घरि पुगेन तिम्रो मायामा, कहिले खुर्सानी।
होइन
पुगेन, पुग्ने यो चिज पुगेन, यो चिजमा यो पुगेन, यो नुन पुगेन, मसला पुगेन भनेर आफूले भन्न सक्नु पर्यो नि।
मैले भर्खर
सबै अहिले।
जुनाको त थाहा भएन, सुस्मिताको मायामा चाहिँ कुनैमा नुन चर्को छ क्या। साला अघि पानी खान गइरहेको थिएँ म, त्यतिखेर के भन्दै हुनुहुन्थ्यो, पँधेरोमा भेट भएको थिएँ। तपाईँ घरमै बस्नु न, म कमाउँछु भन्दै।
बच्चाहरूको स्कुल छ।
हेलो,
हजुर।
तिमी एकछिन चुप।
हालिदिन्छु अहिले, ठरै ढल्ने ल।
होइन
प्रमिला र प्रमी तिमीहरू लाइभ नआउनुभन्दा अगाडि म त अगाडि आएको थिएँ नि त।
यहाँ sorry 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 sorry, जिन्दगीमा पहिलोचोटि मैले सरी भनिरहेको छु, सरी।
Pramila र म गुरुङ छोरीसँग बसिरहेको थिएँ।
यहाँ सुन्नुहोस्, दुईजनालाई सरी है।
तिमीहरूको मिस्टेक गरेर बस्छु।
तपाईँ दिदी कि तपाईँ दिदी?
प्रेङ्गै दिन्छु मैले कुन दिन लगाएर।
मैले सर हात जोडेर सरी भनेर आएको, तपाईँ भन्नु न को दिदी हो?
म दिदी हो।
हजुर दिदी है। ढोक गर्नुपर्छ दिदीहरूलाई त। एनिवे एकछिन पर्खनु, एकछिन, हजुरको पनि टाइम छ, सबैको टाइम आउँछ क्या, पृथ्वी गोलो छ।
हुन्छ।
तपाईँ बिहा भयो?
भइसक्यो मेरो नानी बाबु छ।
अनि तिमीहरू किन रन्डो भएको त फेरि यस्तो?
यसरी के यसरी ऊ यसरी माया गर्छ मलाई,
हेलो माथिल्लो घर कान्छी,
अनि माया गरिरहन्छ यसरी ऊ गरेर। अनि
त्यसो चुप्पा खाने बित्तिकै माया गरेको थाहा पाएको भए मेरो 108वटा त छोरै पाउँथ्यो होला।
त्यसै मान्छेले तपाईँले रोन्डो भनेको चाहिँ होइन रहेछ।
हो मतलब मैले भन्न खोजेँ लाइफमा चुप्पा आउँछ नि त, आउन त होइन, दिन
तपाईँले अहिलेसम्म 108वटा मात्र चुप्पा दियो त।
मैले गनेको मात्रै हो, अरूले त कति दियो दियो नि थाहै छैन।
7 बजे 7:30 बजे
जेठी सासू किन चम्किरहेछ? म आजसम्म नि अचम्म लागिरहेको छ मलाई।
एकछिन सोच्नुहुन्छ अनि बोल्छ
ज्वाइँ साहेब चम्केर जेठी सासु चम्किन पर्ने भएको।
बोल्छ।
ज्वाइँ जेठी सासूसँग कहिले पनि चम्किन्न क्या।
ऊ त्यहाँ ऊ गरिसक्यो बहिनीले, यसो गर्दै ठ्यास्स मार्दै
तिमी कपी नगर न, तिमीले गरे भयो। तिमीले किन कपी गरेको हेर त, त्यहाँ तिमीले गरेर अब मैले सुरुमा गरेँ, तिमीले सेकेन्डमा गरेको पछि गरेको मैले पछि भइहाल्छ नि अब।
गर्दै।
बहिनी त ठ्यास्सा मार्ने त धेरै रहेछ,
किन दिन्छ अहिले?
मतलब ठ्यास्सा मार्ने भनेको फेरि नेगेटिभ सोचिन्छ है।
नै पैसा छैन।
पहिला होइन, मैले बोलेको कुरा चाहिँ पहिला प्रपरली सुनेर उत्तर दिनु।
बुझिसकेँ मैले, बुझिसकेँ। धेरै धेरै नाटक बेसी नगर्नु।
सला आफ्नो बुढीले भन्यो भने खतरा गाली गर्छ राणाहरूले।
ए भगवान्, म त
आफ्नै त नि काटिन् मारिन् तिचारिन् पछारिन् जे गरिन्।
हजुर
कतै जेठी सासूले आँखा लगाएको त होइन।
होइन होइन, जसले लाए पनि तपाईँहरू दुईजना मलाई मन परेको छैन।
अनि मन पर्यो भनेर चाहिँ कसले भनेको छु त? मैले भनेको छु।
जुनाजीलाई पनि मन परेको छैन, सुस्मिताजीलाई पनि। आफ्नो ख्याल गर्नु होला, म जस्तै अरू केटाहरू खोज्नु होला, म त्यस्तो खालमा पर्दिनँ।
मन पराउने सुन्नु न, तपाईँले थाहै छैन रहेछ, मन पराउनु र माया गर्नुमा फरक छ के।
मलाई माया पनि चाहिएको छैन।
तपाईँ
मलाई
किन चाहिन्छ र तपाईँले माया? 108 त पुगिसक्यो रहेछ।
त्यो यी दुईजना रिजेक्ट, I don't like.
किन र 108मा हामी कति नम्बरमा पऱ्यौँ त त्यस भए?
गनेकै छैन।
अब गर्नलाई त तपाईँको ठुलो हुनु पर्यो नि।
तिमी अनुहार हेरेर गर्ने गनेर नहुँदो रहेछ क्या, सोच हेरेर गर्नु पर्दो रहेछ। मेरो होइन,
Peace Tamang, thank you.
मेरो गल्ती धेरै भइरहेको थियो। मैले त अनुहार हेरेर गनिरहेको थिएँ, सोच हेरेर गर्ने बानी गरेको छु आजकल।